हाम्रो भेट हुन असम्भव छ।
हो मलाई पनि तिमी जस्तो आमा बाउ नभएको केटीसँग सङ्गत गर्नु छैन।
हेर उषा, धेरै फुर्ती नलगा। तैँले अहिले तेरो बाबुआमाको सम्पत्तिमा मोज गरिरहेछौ नि, त्यो सम्पत्ति एक दिन भार होला नि फेरि, बुझिराखिस्।
के भनिस्? तँ जस्तो भिखारीलाई मैले साथी बनाउनु नै मेरो ठुलो गल्ती भयो।
मुख सम्हालेर बोल, धेरै काग बाठो भयो भने गु खान्छ भन्थे, त्यस्तै होलास् नि फेरि।
के भनिस्? मेरै घरमा आएर मलाई फुर्ती लाउँछ?
तैँले आफ्नो औकात देखाएर छाडिस् होइन? तँलाई त मैले साथी सम्झेको थिएँ, तँ त दुश्मन रहेछस्।
ए बल्ल आउनु बेला भयो महारानीको।
आमा, घाँस काटेर घर आउँदै थिएँ, बाटोमा लडेर अलिक ढिला भयो।
चुप लाग, तँलाई एक डोको घाँस काटेर आएर भैँसीलाई दिन नि यत्रो समय लाग्छ? तँलाई कामचोर यस्तालाई त घरको बुहारी बनाउनु परेछ।
आमा, के भन्नुभएको त्यस्तो बुहारीलाई? उसले के बिगारेको छ र तपाईँको?
चुप लाग, तँलाई मैले सानोमा कसरी हुर्काएँ त्यो मलाई मात्रै थाहा छ। तँ अहिले यो केटीसँग लागेर मसँग मुखमै लाग्छस्? तँ नि यहीसँग मरिराख।
आमा, आमा, यस्तै हो बुढी मान्छेहरू, चिन्ता नगर, तिम्रो लागि म छु नि।
बिस्तार हान्न साइको, यता भिज्यो,
भिज्यो र भनेको जब यत्रो ढुङ्गा पानीमा हाल्दा एक थोपा पानी पर्न लाग्दैन, भिज्यो भन्ने हो त यार साथीसँग।
यता आयो नि त पानीहरू सबै।
ए सरी नि त यहाँ गल्ती भयो।
हेर राइनो, हामीलाई एउटा काम आएको छ, गर्ने होइन त? त्यो काम गर्न पायो भने हामी मालामाल हुन्छ यार।
त्यही त, जे जसरी हुन्छ यो काम हामीले गर्नै पर्छ। माथिको आदेश छ, हामीले गर्नु सकेन भने बोसले हामीलाई मार्नुहुन्छ।
हिँड राइनो, जसरी भए पनि आज हामीले त्यो काम गरेर छाड्नुपर्छ।
ओइ आवाराहरू, तिमीहरूको अरू कुनै काम छैन यसरी दुःख गरेको मान्छेको बाटो छेक्नेलाई? अलक्षिणहरू।
ओइ केटी, यो पनि एउटा हाम्रो कामै हो, तँलाई थाहा छैन?
त्यही त भने अरुणा, यसलाई हाम्रो काम गरेर देखाउँ क्या हो।
हुन्छ, देखाउन त।
छोड!
ओइ राइनो भाग्यो, आइज, ओइ समात त्यसलाई। ओइ आइज, त्यो समात। ओइ आइज राइनो, समात त्यसलाई। ओइ आइज राइनो, समात त्यसलाई। समात, ओइ
बचाऊ!
ओइ आइज, समात। ओइ ओइ साला कस्तो फुर्के तेरो बाटो लाग। जाऊ। पक साला तँलाई मेरो बोसले ल्याएर तँलाई कुट्दैन होला त्यो पक।
आमा नमस्कार।
नमस्कार नानी, को हुनुहुन्छ होला, चिन्न सकिनँ नि त। आउनु नि त नानी, यतै बसेर कुरा गरौँ।
हस् आमा। ए आमा पनि कस्तो नचिन्नु भएको के? म त तपाईँलाई मजाले चिन्छु नि। म त्यही माथि डाँडा घरे लाउरेको छोरी हो कि आमा।
ए नानी, कति कामले हाम्रो घरतिर पाल्नुभयो त? पहिला सानो हुनुहुन्थ्यो, अहिले त कस्तो चिन्नै नसक्ने हुनुभएछ।
आमालाई एउटा गोप्य कुरा भनौँ भनेर आएको कि आमा म त।
कस्तो कुरा हो नानी?
तपाईँको बुहारी छ नि, एक नम्बरको फटाहा हो आमा।
ए आमा, कसरी थाहा भयो तपाईँलाई नानी?
ल आमा, ऊ त मेरो बच्चै बेलादेखिको साथी हो नि। पहिला पहिला केटाहरूसँग कति डुली हिँड्थ्यो नि, त्यति मात्रै हो र आमा। अस्ति मेरो 50,000 रुपियाँ लगेर माथि पार्कमा केटाहरूसँग डुली हिँडेको देखाएको थिएँ मैले।
यो कुरा साँच्चै हो नि नानी? फेरि झुटो रहेछ भने तपाईँलाई नराम्रो हुन्छ नि।
मेरो काम त घर नबिग्रियोस् भनेर सुनाउने हो, बाँकी तपाईँको मर्जी। म त लागेँ है आमा।
पक, त्यो बुहारी भनाउँदालाई मैले जानेको छु, घर मात्रै आओस् त, के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
यति सानो काम पनि गर्न सकिन्न के? म आक्रोशमै आउनुपर्ने हो?
सरी बस, अब काम गर्नै खोजेको तर गल्ती भयो, सरी,
चुप, एकदम चुप। तिमीलाई मैले भरोसा गरेर काम लगाएको हो, त्यति जाबो सानो काम पनि गर्न सकिन्न?
गल्ती भयो म्याम। एक मौका दिनुहोस्, सिर्फ एक मौका। अब त्यो काम म जसरी पनि गर्नेछु, सरी।
एक मौका दिन्छु, सिर्फ एक मौका। त्यस पछाडि काम भएन भने न पैसा न मलाई पाउने चाहना, तिम्रो मेरो सम्बन्ध चैट।
पख्न, तेरो यो सम्पत्ति म कसरी आफ्नो बनाउँछु मलाई थाहा छ। खुब हैकम जमाउँदैछस् होइन?
ओइ, तैँले कुरा बुझिस् कि होइन?
ए बुझे बस, बुझे, हस्, म त्यो काम गरिहाल्छु, हस्।
उषा मैसाब, ओ उषा मैसाब, बाहिर आउनुहोस्।
को स्याल जस्तो गराउने हँ? को हो मेरो घरमा आउने?
ए मैया, धेरै अरूको घरमा आगो लाउने काम गर्ने होइन, फेरि नराम्रो होला नि।
हाई मिस्टर, तिमी जस्तो दुई कौडीको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन, बुझ्यौ?
ए मैसाब, धेरै फुर्ती गर्नु पर्दैन। तिमीहरू जस्तो पुर्खौली सम्पत्तिमा टुप्पोबाट पलाउनेहरूलाई दुःख के हो बुझ्दैनौ। त्यसकारण अबदेखि अर्काको घरमा गएर आरोप लगाउने काम नगर्नुहोस्, नत्र यो घर नै जलाइदिन्छु म।
अ मिस्टर, मलाई धेर धम्की नदे, नत्र तेरो ज्यान घर नपुग्ला नि फेरि।
मैसाब, केटी मान्छे भएर मात्र मैले हात नहालेको, नत्र के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, याद गर।
सालेहरू, तिमीहरूले त्यो जाबो सानो भुसुना जस्तो केटीलाई त पनि लाउन सकेनौ होइन? तिमीहरूलाई मैले त्यत्रो पैसा दिएर पालेको के को लागि? हाँ भन्, के को लागि?
तह त लाउने भनेको बोस त्यो भुसुना जस्तो केटीलाई, तर
के तर भन्, छिटो भन्, छिटो भन्।
त्यही त भाले दादा, त लाउने भनेकै हो नि। कहाँबाट एउटा नमुना टुप्लुक्क आइपुग्यो, हामीलाई नराम्रोसँग कुट्नु कुटेर गयो नि दादा।
चुप लाग, एकदम चुप। तिमीहरू दुईजनालाई के मैले त्यत्रो पैसा दिएर भात खुवाएर कसले कुटो कसले कुटेन कसले के गर्यो भन्नलाई पालेको? हाँ? अब यो काममा मै नलागी भएन। हिँड।
ल यहीँ बसौँ है हामी। ल my God, कस्तो तिमीलाई एउटा कुरो थाहा छ?
नै
ऊ त्यो डाँडा छ नि, जहिले पनि अँध्यारो हुन्छ अरे क्या, त्यही भएर त्यहाँ जानै डर लाग्छ मलाई त।
हो र?
दुख्यो र भने?
शिव, तिमीले मेरो कारणले धेरै दुःख पायौ है।
हेट लाटी, कहाँ यस्तो कुरा गरेर हुन्छ? आखिर बिहे भनेको त दुःख सुखमा साथ दिने साथी होइन र?
खोइ शिव, यो गरिब भएर जन्मिनु पनि साह्रै नमजा हुँदो रहेछ। सानैमा बुवा मम्मी पनि खस्नुभयो। तिम्रो घरमा पनि जति काम गरे पनि जस पाउँदिन।
ल मैना, किन रोको यसरी? नरौ न, म तिमीलाई अब काठमाडौँ लिएर जान्छु। आमासामा भन्दिनँ, म यहीँ बसिरहनु।
त्यस्तो नभन शिव, तिम्रो घरमा मै बोझ भएर बसेको छु, बरु मै गइदिन्छु।
त्यसो नभन न मैना, म आमालाई सम्झाउँछु नि।
मैना, तँलाई त तेरो सासूले कस्तो हेर्छ है?
त्यही त, तेरो त भाग्य नै त्यस्तो रहेछ, के गर्नु, साथी भएर साथ दिन सकेन।
त्यस्तो होइन, मेरो सासु आमा धेरै राम्रो हुनुहुन्छ। एकछिन केटाकेटीले जस्तै गाली गर्नुहुन्छ, भित्र धेरै माया गर्नुहुन्छ मलाई।
खोइ मैना, तँलाई त तेरो सासु आमाले खालि कराएको मात्र देख्छु, कस्तो मनमा दुःख लाएर आउँछ।
मैना के गर्छस् त, बिहे गरेपछि अब दुःख सुख त भइहाल्छ नि, सासु आमाको किचकिच त सुन्नु परिहाल्यो।
ल ल, अहिले म जान्छु ल, फेरि भैँसीलाई घाँस हाल्नुपर्छ, ढिलो हुन्छ।
ल ल, राम्रोसँग जा ल।
तिमीहरूको काम कहाँसम्म पुग्यो हँ?
म्याडम, हामीले त्यसको आधा उधी कुराहरू सबै पत्ता लगाइसक्यौँ। त्यो कहाँ बस्छ, के गर्छ। हेत्तेरिका केटाहरू, कति म मात्रै बोल्ने यार, तिमीहरू पनि बोल्न।
हो मिस, हामीले त्यसको सबै पत्ता लगाएर आयो। त्यो कहाँ बस्छ, त्यसको परिवार कतिजना छ, सबै डिटेल पत्ता लगाएन हामीले।
त्यति मात्र हो र मिस, त्यसको त एउटा सासुआमा पनि रहेछ। त्यसलाई त त्यसको सासुआमाले पिट्टिकै मन नपराउने रहेछ।
ल ठिक छ, त्यसको काम कसरी खलास पार्नुपर्छ मलाई मात्र थाहा छ। अहिले जाऊ तिमीहरू।
म्याडम, यसो अलिअलि चाहिएको थियो।
चुप लाग, अस्ति भर्खर मात्र तिमीहरूलाई पैसा दिएको होइन मैले? खुरुक्क जाऊ त मैले भनेको काम गर्नलाई।
हुन्छ म्याडम, जाउँ। पैसै पाइएन भने।
आमा, म माझिहाल्छु नि यति भाँडा, हजुरलाई के को दुःख?
अलक्षिणा, त अलक्षिणा यहाँबाट खुरुक्क गइहाल।
आमा, किन त्यस्तो भन्नुभएको? मैले त्यस्तो नराम्रो किन गरेको छु र? भन्नुहोस् त आमा।
अझै मुखमै लाग्छस्, खुरुक्क त यो घरबाट गइहाल भनेको अझै बुझ्दैनस्?
आमा, यस्तो अवस्थामा म कहाँ जाउँ? तपाईँहरू बाहेक मेरो अरू कोही पनि छैन। त्यसो नभन्नुहोस्, मलाई घरबाट ननिकाल्नुहोस् आमा।
जहाँसुकै जा त अलक्षिणा, जहाँसुकै मोर, तेरो पोका पुत्र अघि नै रेडी पारिदिएको छु। ल, तेरो पोका पुत्र यहाँ छ, त जहाँसुकै मोर।
मैना, तिमी नरिसाउनु, मेरो आमा यस्तै हुनुहुन्छ, के गर्नु?
छैन म रिसाएको, कहाँ यस्तो कुरामा म रिसाउँछु त? आखिर मेरो पनि सानैमा बुवा मम्मी बित्नुभयो। मम्मीको गाली सुन्दा पनि मलाई त आनन्दै आउँछ।
के गर्नु मैना, मेरो आमा पनि पहिला राम्रो हुनुहुन्थ्यो। यो गाउँको मान्छेहरूले नाना थरीका आरोप लगाएपछि यस्तो हुनुभयो।
आखिर त्यही भए पनि आमाको माया पाएकी छु। बरु तिमी चाहिँ मलाई छोडेर नजाऊ है शिव।
हेट लाटी, कहाँ यस्तो कुरा गरेको? म तिमीलाई कसरी छोडेर जान सक्छु?
कस्तो होला है त्यसको सासु आमा त वैसाइली, मलाई त मारिदियो जस्तो लाग्छ हौ।
ए शिव दाई,
शिव दाई, तपाईँको आमाले त भाउजूलाई घरबाट निकालिदिनु भयो त।
हो शिव दाई, अघि भर्खर मैले भाउजू रुँदै रुँदै माथितिर गएको देखेको थिएँ।
भाउजूलाई घरबाट निकालिदियो अरे आमाले? होइन, के भन्दैछौ तिमीहरू?
किन छोरो, किन?
त्यो बुहारीले के बिगारेको छ तपाईँको? किन घरबाट निकालेको?
नजान बाबु नजा, त बाहेक मेरो को छ र यहाँ?
तपाईँले मुखले मात्र चेपाएर घसेर हुन्छ, व्यवहारले पनि गरेर देखाउनु पर्यो नि।
अब गर्दिन छोरो, गर्दिन, बुवालाई अबदेखि माया गर्छु। नजाऊ न, नजाऊ, नजाऊ छोरो, नजाऊ, नजाऊ न बाबु, तिम्रो बाहेक मेरो कोही छैन।
म गएँ आमा, म बस्दिनँ यो घरमा।
नजाऊ छोरो, नजाऊ, अब बुहारी लिएर आइज, म धेरै माया गर्छु। बाबु,
तिमी रोएर धेरै नाटक नदेखाउ आमा। तिमी रोए पनि कराए पनि म यो घरमा बस्नेवाला छैन। गएँ म।
बाबु छोरा नजान।